एक्चुअली भन्नुपर्दा नि आम अ लुजर के, म कति कुरामा आफैले आफूलाई हेर्छु अनि त्यस्तो लाग्छ क्या। मेनली चाहिँ नि यो आफ्नो कुराहरू राख्नुपर्ने कुराहरूमा क्या। Even I get jealous of people जो चाहिँ बोल्नुमा बाठो हुन्छ नि, अरू कुरा त छोडिदिउँ होइन, सिम्पल त्यो गफहरू हुन्छ नि, साथी टु साथी नत्र कोही ठुलो मान्छेसँग आफू गफ गर्दाखेरि पनि कति मान्छेहरूको त त्यो गफको फ्लो यस्तो मजाले बगाइदिरहेको हुन्छ। कसम भनेको त्यो हेरेर मलाई त नि उनीहरूले त त्यो जन्मजातै लिएर आएको ट्यालेन्ट होला है, स्पेसियालिटी होला है जस्तो लाग्छ क्या। मलाई चाहिँ नि बोलेर बस भन्यो भने कसम म बोल्नै सक्दिनँ, अब के बोल्ने कसरी बोल्ने हुन्छ क्या। त्यही भएर हजुर अँ हो त्यति मात्र हो क्या मैले गफ गर्ने भनेको। बोल्यो भने पनि म फेरि ओभर सेयर गर्छ कि कति कुराहरू, अनि त्यसपछि मलाई यस्तो रिग्रेट हुन्छ, त्यसले मेरो बारेमा के सोच्यो होला नि, मैले यस्तो भने तिनीहरूको त मेमोरी लस भए पनि हुन्थ्यो, मलाई कसरी जज गर्दै होला नि जस्तो लाग्छ होइन बोलिहाल्यो भने पनि। त्यही भएर म प्रायः त्यति बोल्दै बोल्दैन क्या, कसरी गफ निकाल्ने त्यो नै आइडिया आउँदैन नि त। अनि त्यही भएर बरु मलाई चुप्प लागेर बस भन्यो भने त म वर्षौँसम्म चुप्प लागेर बस्नु सक्छु जस्तो लाग्छ क्या। म चाहिँ प्रायः नि I talk with myself धेरै क्या, अनि केही कुराहरू पोइन्ट आउट गर्नु छ नत्र राख्नु छ भने पनि त्यो कुरा चाहिँ नि आफैले आफैसँग गफ गरेर नि उसले यसरी रियाक्ट गर्छ होला, उसले यस्तो भन्छ होला, यो होला त्यो होला भनेर नि अलरेडी रिजल्टहरू निकालिसकेको हुन्छु कि। अनि त्यसपछि मलाई मेनली चाहिँ रिजेक्सन नत्र हुन्छ नि उसले के सोच्ला भन्ने कुराले चाहिँ म त्यो कुराहरू पछि राख्नै सक्दैन क्या। अरूसँग मात्र होइन कि फेरि म यस्तो, म मेरो फ्यामिली मेम्बरहरूसँग पनि यस्तै छु क्या। अब केही कुराहरू भन्दा नत्र सोद्धा गाली खाने नत्र रिजेक्सन खाने डरले म बरु ढाँटिदिन्छु क्या कति कुरा चाहिँ। अनि मलाई यो पनि थाहा छ कि आफ्नो लागि आफैले बोलेन भने अरू कसैले आएर बोलिदिँदैन भनेर। त्यही पनि हुन्छ नि एउटा क्वाट छ नि, "A mother understands what child doesn't say" भनेर। त्यो साँचो हो र? साँच्चै आमाले बुझ्छ र नभनी? आई विस त्यो साँचो हो भने नि सबजना आमै मात्र हुनु मेरो वरिपरि। And then